यहाँहरूलाई बताउँदैछु शरीरका कुन कुन अङ्गमा दबाब गर्दाखेरि हामी कुन रोगलाई निको पार्न सक्छौँ। कुनै कुनै यस्ता रोगहरू हुन्छन् तत्काल उत्तिखेरै इमर्जेन्सी रूपमै तत्काल निको पार्न हामी सक्छौँ। जस्तो पहिलो नम्बरमा हामीलाई सर्क्यो भने त्यति बेला हामी यो पोइन्ट यहाँनिर मजाले थिच्दियौँ भने सर्केको एकैछिनमा रिलिफ भएर जान्छ। मुर्छा पर्यो हाम्रो अगाडि कुनै व्यक्ति भने यहाँनिरको पोइन्ट दबाब गरिदिनु भयो भने यसलाई खुब रोटेट गरेर दबाइदिनु भयो पछाडि हात राखेर भने एकैछिनमा मुर्छाबाट बिउजिन्छ। त्यसपछि हामीलाई घुँडाको समस्या भयो भने यता यो चोर औँला, यो दुईटा औँलाको गोलीगाँठा दुइटै औँलाको सेम हो, मजाले यो पोइन्टहरूलाई थिच्दिने। टाउको दुख्यो भने अर्को व्यक्तिले है, स्वयं जसलाई दुखेको छ उसले दबाउँदा त्यति राम्रो हुँदैन, अर्को व्यक्तिले यसरी दुईटा औँलाको टुप्पोलाई मजाले थिच्दिनेछौँ। आँखाको कारणले टाउको दुखेको भने आँखाको पोइन्ट यहाँ दबाब हामीले दिनेछौँ। अन्य कारणले टाउको दुखेको भने यो बुढी औँलालाई। त्यसपछि थाइराइडको समस्या छ भने यो बुढी औँलाको फेद यो भाग यसरी यो भागलाई हामीले मजाले जता दुखाइ छ पोइन्ट पत्ता लगाउने र यसरी यसरी थिच्ने। जहाँ धेरै दुख्यो थाइराइडको समस्या छ भने बेसरी दुख्छ यहाँ, त्यो दुखेको ठाउँमै दबाब गर्ने। ढाड दुख्यो भने यो च्यानलहरू देख्नु भएको छ, यहाँ पेनले मैले यसरी कोरेको छु, यो भागमा मजाले दबाब दिने। यहाँ कम्मर दुखाइको लागि यो पोइन्ट यहाँ मजाले दबाब दिनेछौँ। यसरी कानको समस्या यदि छ भने यहाँको पोइन्टलाई हामीले दबाब दिनेछौँ। र यहाँहरूको अन्य कुनै कारणले घुँडा दुख्ने, गोडा दुख्ने समस्या, कम्मरदेखि नै गोडा दुख्ने समस्या र हात दुइटै हातहरू दुख्ने झमझमाउने समस्या छ भने ठ्याक्क गोडा दुखाइको लागि हामीले यो पोइन्टलाई लिनेछौँ। यसरी यो पोइन्टलाई यहाँबाट यसरी मजाले थिच्नेछौँ। स्वयंले थिच्नुभन्दा अरू व्यक्तिले थिच्दिँदा अझ प्रभावशाली मानिन्छ। दुइटै गोडाको प्रयोग गर्न सक्छौँ। त्यसपछि हात दुख्यो माथि सर्भाइकलको कारणले भने यो सलको प्रयोग हामी यसरी पछाडि बाँधेर आधा घन्टा एक घन्टा या घरको काम गर्दाखेरि बाँधेरै काम गर्न सक्छौँ। यसरी यदि यात्रामा छौँ भने यात्रामा पनि ढाड दुख्यो हात दुख्यो भने यसरी सल बाँधेर यात्रा गर्न सक्छौँ, एकदमै राम्रो मानिन्छ। यी पोइन्टहरू यस्ता छन्, एकदमै तत्काल हामीले पोइन्ट दबाब गरेर रोगलाई निको पार्न सक्छौँ। र कुनै 5-7 दिन लगातार दबाई राख्नुपर्ने पोइन्टहरू छन् भने कुनै पोइन्ट तत्कालका लागि हामीले जस्तो मुर्छा पर्यो तत्काल दबायौँ, ढाड सर्क्यो कम्मर सर्क्यो भने तत्काल पोइन्ट दबायौँ, हात दुखिराख्यो गल्यो भने तत्काल सरले बाँधेर रिलिफ पार्न सक्छौँ। यसरी यी पोइन्टहरू एकदमै राम्रा छन्। आफू पनि दबाब गरेर हेर्नुहोला र अरूलाई पनि सेयर गर्नुहोला। धन्यवाद।